यो कृषि फार्मको मालिक चाहिँ योभन्दा पहिला इन्जिनियरको ढाँचाभन्दा नयाँ ढाँचाबाट आफै चाहिँ खोर बनाइसकेपछि चर्चामा आउनुभएको थियो भने अहिले निकै ठुलो बोका पालेर चर्चामा आउनु भएको छ।
2 लाखै भनौँ ल, अब मिलाउन सकिन्छ।
2 लाख भन्नुभएको छ। यसलाई कोही मान्छे किन्ने आयो भने मिलाएर दिन चाहिँ सकिन्छ होइन?
सकिन्छ हजुर।
ए हेर्नुहोस्, यति ठुलो चाहिँ बोका पाल्नु भएको छ, एउटा मान्छेले यसलाई रोक्न थाम्न चाहिँ सकिन्न, यति ठुलो चाहिँ बोका चाहिँ छ। अब मालिक हुनुहुन्छ, हामी उहाँ
जित्न नसके टोक्छ।
हुनुहुन्छ। तपाईँलाई चाहियो भने हामीले नम्बर राखिदिन्छौँ, त्यहाँबाट तपाईँले सम्पर्क गर्न पनि सक्नुहुन्छ। यदि चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला।
धेरै वर्ष विदेश नजाउँ, जान त जाउँ, थोरै वर्षको लागि गएर पैसा कमाएर आफ्नै गाउँघरमा अब केही व्यवसाय गर्ने चल्छ।
हजुर।
यता माथितिर थियो त्यसमा बेच्यो, त्यसमा बेच्यो होला 20-30 वटा
माथि 20-30वटा बेच्नुभयो, यहाँ आएर पनि 15-20वटा बेचिसक्नुभयो।
बेचिसक्यो।
अब तपाईँले देख्नु भएको छ यो बोका चाहिँ यति ठुलो बोका चाहिँ पाल्नु भएको छ।
टोक्छ कि टोकिसक्यो यार, टोक्छ को टोक्छ को टोक्छ यार, हरामी छ को, जित्न सकेन नि टोक्छ को।
महानुभावहरू, यति बेला हामी बङ्गाली कृषि पशुपन्छी फार्ममा चाहिँ छौँ र आज हाम्रो साथमा यो एकीकृत कृषि फार्मको चाहिँ मालिक हुनुहुन्छ। यो बाख्रा फार्ममा छौँ। योभन्दा पहिला पनि हामीले भिडियो तपाईँको माझमा प्रस्तुत गरेका थियौँ कि तपाईँले योभन्दा अगाडि जुन इन्जिनियरको ढाँचाभन्दा आफ्नै ढाँचामा, नयाँ ढाँचामा खोर बनाएर चर्चामा आउनुभएका व्यक्ति हुनुहुन्छ, ढालबहादुर घरती मगर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि अहिले कतिवटा बाख्रा चाहिँ पाल्नु भएको छ?
अहिले होला नि 55 जति होला नि।
55 बाख्रा पाल्नु भएको। सुरु कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो तपाईँले?
सुरु चाहिँ त्यही 20-25 वटा।
20-25वटा बाख्राबाट सुरु गर्नुभएको थियो होइन? अहिले 55वटा बाख्रा चाहिँ पुऱ्याउनु भएको छ होइन?
हजुर।
अनि खोरको एकान्तको चाहिँ तपाईँ खोरको कुरा लिएर निकै चर्चामा हुनुहुन्थ्यो, धेरै मान्छेहरू सरकारी कार्यालयबाट पनि हेर्न आए यहाँ होइन?
अब आउलान् घर फेरि।
अब फेरि आउनेवाला छन् होइन? अनि अर्को कुरा चाहिँ
असार मसान्त आउँछन्।
प्रत्येक वर्ष चाहिँ आउने गर्छन् त्यसो भए?
3 वर्ष।
ए 3 वर्षे बनाउनु भएको छ। ए अहिलेसम्म तपाईँले 55वटा बाख्रा पुऱ्याइसक्नु भएको छ।
66वटा थिए बेच्यो, पाठा बेच्यो।
अबको योजना के छ हजुरको?
बढाउँदै जाने, राम्रा राख्ने, नराम्रा बेच्ने, त्यही त हो।
बढाउँदै जाने? ए उन्नत जातका बाख्राहरू थप्दै जाने चाहिँ सोच्नु भएको छ त्यसो भए।
हजुर हजुर, त्यही हो।
अनि यो बोका चाहिँ त जुन कुरा भयो अहिले यो मुख्य आकर्षक रूपमा चाहिँ यो बोका रहेछ तपाईँको होइन?
हजुर हजुर।
नयाँ पनि थप्नु भएको फेरि?
त्यो यसलाई हटाउनको लागि त्यो लिएको।
यसलाई बेच्दै हुनुहुन्छ त्यसो भए होइन?
हजुर।
अनि आउनुहोस्, हामी यो बोकाको नजिक जाँदैछौँ। यो बोकाको मूल्य तपाईँले सुन्नुभयो भने अब देख्दा यसलाई बेच्न चाहनुभयो भने अहिले बेच्दै हुनुहुन्छ, बेच्न राख्नु भएको छ होइन? यसको मूल्य चाहिँ कति भन्नुभएको छ तपाईँले?
अब 2 लाखै भनौँ ल, अब मिलाउन सकिन्छ।
2 लाख भन्नुभएको छ। यसलाई कोही मान्छे किन्ने आयो भने मिलाएर दिन चाहिँ सकिन्छ होइन?
सकिन्छ हजुर।
ए कति वर्षको भयो यो?
अहिले यो असारमा 3 वर्षको हुन्छ।
3 वर्षको पुग्यो होइन?
हजुर।
अनि कतिपय ठाउँबाट त किन्छौँ होला, किन्छौँ भनेर भनिरहेको छ होला नि यसलाई।
सहकारीले फोटा पठा भनेको छ र फोटा पठाएको उहाँहरूलाई कस्तो भयो?
ए सरकारले तपाईँको बोका चाहिँ बोकाको फोटो पठाउनुहोस् भनेर चाहिँ भन्नुभएको छ होइन? ए अब खाएको यो बाख्राहरूलाई चाहिँ अब आगामी वर्षमा चाहिँ कति पुर्याउने लक्ष्य राख्नु भएको छ तपाईँले?
100 क्रस गराउने भनेको र त्यस्तै छ, गाह्रै छ।
100 क्रस गराउने भन्नुभएको छ। यो फार्ममा तपाईँ सँगसँगै कतिजना परिवारले काम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म?
बस दुईजना।
दुईजनाले होइन? दुईजनाले यत्रो फार्म सम्हाल्दै आउनु भएको छ।
हजुर
अनि यत्रो बोका बनाउनलाई त धेरै खर्च लाग्छ होला नि यसको?
हजुर, लागिहाल्छ।
लाइक
यो छन् त म चालु भइसकेको थिएँ, 1 सालको थियो र लिएको हो, यहाँ आएर अलिक बढ्यो।
किन्ने बेलामा यसलाई कति मूल्य हाल्नु भएको थियो?
मैले 45,000।
45,000 हाल्नु भएको थियो होइन?
हजुर
ए 45,000मा किनेको बोका 3 वर्षमा यति ठुलो हुँदो रहेछ यो।
हजुर हजुर।
कुन ठाउँबाट ल्याउनु भएको थियो नि यसलाई?
यो साना औगल।
साना ओलबाट। साना ओलबाट किनेको बोका अहिले चाहिँ यत्रो भएको छ। तर मोटो रहेछ यो फेरि। सिरोही जातको भन्नुभयो है नि यो?
सिरै भन्छन्, कोहीले अजमेरी हो भन्छन्, के हो अब जान्ने होइन।
अब यसलाई बेच्दै हुनुहुन्छ त्यसो भए।
हजुर।
ए, अन्य अरू के के पाल्नु भएको छ नि?
अरू त यही लोकल कुखुरा, घरमा भैँसी छन्, तिनवटा छन् सानो पाडेसित।
लोकल कुखुराहरू चाहिँ पाल्नु भएको छ होइन?
हजुर। कसैलाई चाहिएमा छन्,
चाहिएमा सम्पर्क गर्नुहोला भन्नुहुन्छ होइन?
सम्पर्क गर्ने।
अब हामी देखाइरहेका छौँ यो बोका, यो अचम्मको छ यो बोका चाहिँ।
त पानी।
तपाईँले यो रिसायो भने टोक्दो रहेछ होइन?
हजुर, जित्न नसके टोक्छ हो।
यसले जित्न पाएन भने टोक्छ यसले, हरामी छ त्यसो भए।
नचल नचल नचलको।
अब तपाईँले देख्न सक्नुहुन्छ यो बोका हामीले देखाइरहेका छौँ। अब यो यति ठुलो छ, मान्छेभन्दा यो ठाडो भयो भने मान्छेभन्दा ठुलो हुन्छ होइन?
हजुर हजुर।
मान्छेभन्दा ठुलो हुने बोका। अब यसलाई बेच्दै हुनुहुन्छ, तपाईँलाई चाहियो भने हामीले नम्बर राखिदिन्छौँ, त्यहाँबाट तपाईँले सम्पर्क गर्न पनि सक्नुहुन्छ। यदि चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। यो भूमिकास्था नगरपालिका 3 राईखन्नेबाट चाहिँ यो हामी तपाईँको माझमा यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। भिडियोलाई सेयर गर्नुहोला, प्रत्येक नेपाली माझ पुऱ्याउनुहोला। र यो मैले अर्को कुरा चाहिँ के गर्न चाहेँ भने तपाईँलाई, जस्तो यो आफू स्वरोजगार पनि हुनुभएको छ, तपाईँले बाख्रा पालेर विदेश जाने मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? अब विदेश त थुप्रै पटक जानुभएको छ तपाईँ।
अब विदेश जानलाई त अब धेरै वर्ष विदेश नजाउँ, जान त जाउँ, थोरै वर्षको लागि गएर पैसा कमाएर आफ्नै गाउँघरमा अब केही व्यवसाय गर्ने चल्छ,
हजुर। पैसा कमाउँ त्यसपछि व्यवसाय गरौँ भनेर चाहिँ भन्नुहुन्छ होइन?
व्यवसाय गरौँ। अब यही माटोमा सुन फल्छ, हाम्रो नेपालमा नि सुन फल्न सक्छ।
हजुर। अहिलेसम्म तपाईँले फर्म सञ्चालन गरिसकेपछि अहिलेसम्म कतिवटा बोका चाहिँ बाख्राहरू चाहिँ बेच्नुभयो?
अहिलेसम्म त 15-20 वटा मात्रै बेचियो होला।
हो र?
धेरै
15-20 वटा बेचिसक्नुभयो अहिले त्यसो भए।
धेरै बेचिएको छैन अहिले। पहिला त अब माथितिर थियो, त्यसमा बेचियो, त्यसमा बेचियो होला 20-30 वटा
माथि 20-30 वटा बेच्नुभयो, यहाँ आएर पनि 15-20 वटा बेचिसक्नुभयो।
बेचिसक्यो।
त्यसो भए आम्दानी राम्रै छ, ठिकै छ।
अझै छन्, अझै 6-7 वटा पाठाभित्र छन्।
अहिले तपाईँको टोटल पाठा चाहिँ कति हुन् बोकाहरू?
बोका त गर्नुपर्छ है साथ। अब सानोसित 10, 11, 12, 13, 14, 14वटा रहेछन्।
ए, 14वटा बोका मात्रै छन्।
यही ठुलासित सानादेखि।
सानादेखि ठुलासम्म गरेर बोका पाठा गरेर 14वटा बोका चाहिँ पाल्नु भएको छ होइन? ल, अहिले देख्नु भएको छ यो बोका चाहिँ देख्नु भएको छ तपाईँले। यो बोका आफै अनुमानित गर्नुहोस् यो कति किलो छ होला, हेर्नुहोस् त। यति ठुलो बोका चाहिँ पाल्नु भएको छ। यो कृषि फर्मको मालिक चाहिँ योभन्दा पहिला इन्जिनियरको ढाँचाभन्दा नयाँ ढाँचाबाट आफै चाहिँ खोर बनाइसकेपछि चर्चामा आउनुभएको थियो भने अहिले निकै ठुलो बोका पालेर चर्चामा आउनु भएको छ। अब यो बोका तपाईँले हेर्नुहोस्।
अलि माटो हो नि, टोक्छ कि टोकिसक्यो यार, टोक्छ को टोक्छ को टोक्छ यार, हरामी छ को, यो त जित्न सकेन नि टोक्छ को।
अब तपाईँले देख्नु भएको छ यो बोका चाहिँ यति ठुलो बोका चाहिँ पाल्नु भएको छ।
ओए भो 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 त्यसो नगर भो।
फुत्किन्छ क्या त्यो पनि।
आउनु त राजु।
हान्दैन एकछिन त नगर्नु। यसलाई मिठो मिठो घाँस ल्याइदिउँ के।
यहाँ पनि गाँठो पार्छ नि त।
हेर्नुहोस् यति ठुलो चाहिँ बोका पाल्नु भएको छ। एउटा मान्छेले यसलाई रोक्न थाम्न चाहिँ सकिन्न, यति ठुलो चाहिँ बोका चाहिँ छ। अब मालिक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो प्राइस 2 लाखभन्दा माथि रहेको छ यो प्राइस। अब तपाईँ आफै हेर्नुहोस्, यसलाई चाहिँ 2 लाखभन्दा माथि चाहिँ भनेर चाहिँ भन्नुभएको छ। यो बोका चाहिँ अहिले बिक्रीमा रहेको छ। अनि तपाईँले यदि चाहियो भने यो बोका चाहिँ खरिद गर्न सक्नुहुन्छ। हेर्नुहोस् निकै ठुलो बोका चाहिँ रहेको छ। अब यत्रो बोका तपाईँले कहिले देख्नु भएको थियो कि थिएन, तपाईँ आफै कमेन्ट गरिदिनु होला होइन। यति बेला अन्य बाख्राहरू पनि पाल्नु भएको छ, धेरै बाख्राहरू चाहिँ पाल्नु भएको छ। अब अन्य बाख्राहरू पनि थुप्रै बाख्रा चाहिँ पाल्नु भएको छ। अनि नयाँ बोको पनि ल्याउनु भएको छ। यो बोकाको मूल्य तपाईँलाई मैले भनिसकेको छु। तपाईँले यसलाई यदि किन्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ होइन। अब यत्रो ठुलो बोका चाहिँ देख्नुभएको थिएन, यो उन्नत जातको चाहिँ बोका हो, यो सिरोही जातको नयाँ बोका चाहिँ हो। यसलाई बेच्यो भने यसको मूल्य कति पर्छ तपाईँ आफै कमेन्ट गर्नुहोला होइन। यत्रो ठुलो बोका देख्नु भएको थियो कि थिएन त्यो पनि कमेन्ट गर्नुहोला है, सबैजनाले कमेन्ट गर्नुहोला।
हामी यति बेला यो कृषि फर्मभित्र चाहिँ छौँ र कृषि फर्मभित्र अन्य चिजहरू पनि यहाँनिर देख्न सकिन्छ। र अर्को यही जातकै सिरोही, यो पनि सिरोही जातकै होइन, यो पनि सिरोही जातकै हो, त्यो पनि सिरोही जातको, यो पनि सिरोही जातको। यो नयाँ चाहिँ बच्चा हो, यो चाहिँ ठुलो, यसलाई अहिले बिक्रीमा राख्नु भएको छ। यदि तपाईँले किन्न चाहनुभयो भने तपाईँ आउन सक्नुहुन्छ। अब खोरको डिजाइन पनि हामी तपाईँलाई देखाउनेछौँ। योभन्दा अघिल्लो एपिसोडमा, अघिल्लो भिडियोमा पनि हामीले तपाईँलाई यो खोरको चाहिँ डिजाइन तपाईँलाई देखाइसकेका छौँ। र अहिले यो बोका, विशेष गरी यहाँको विशेषता भनेको बोका, धेरै ठाउँबाट यही बोका हेर्नलाई पनि मान्छेहरू आउने गर्नुहुन्छ। यो बोका हेर्नको लागि थुप्रै ठाउँबाट आउने गर्नुभएको छ। र आजको यो प्रमुख चाहिँ यहाँको मुख्य आकर्षक यही बोका, सिरोही जातको यो बोका चाहिँ रहेको।